आदरणीय श्रोताहरूलाई सुन्न अलिक गाह्रो हुन्छ, त्यही भएर तपाईँले जति सक्यो चर्को स्वरमा बोल्दा पनि हुन्छ। मेरो आफ्नै पनि चर्को स्वर हुँदाखेरि तपाईँले यदि बिस्तारै बोलिदिनु भयो भने त्यो चाहिँ अलिक ब्यालेन्स हुँदैन। यो रानीफाटा सामुदायिक वनको स्थिति हिजो मैले पनि हेर्न भ्याएँ। त्यहाँ हाम्रो माननीय सांसदजीहरू, डिएफओ साहबहरू, वन निर्देशक सहितको यो सांसदहरूको पत्रकारहरूको टोली गएको थियो, जसमा म पनि सम्मिलित थिएँ। जुन पार्टमा तपाईँले 4 वर्ष अगाडि यो सामुदायिक यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमबाट जुन चाहिँ पुनरुत्पादनको स्थिति छ त्यहाँ, त्यो त निकै सन्तोषजनक देखियो। तर चाहिँ यो कार्यक्रम लागू हुँदाखेरि जहाँ जहाँ फेरि चाहिँ गर्न खोजिएको छ, विरोधहरू पनि विवादहरू पनि उब्जिएको स्थिति छ। तपाईँको रानीफाटा सामुदायिक वनमा यो स्थिति थियो कि थिएन? सुरुको स्थितिमा चाहिँ कस्तो थियो? नमस्कार एवं स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयमा प्रश्न गर्ने, छलफल बहस गर्ने गर्छौँ र आज मैले वैज्ञानिक वन व्यवस्थापनकै कुराकानी गर्नेछु। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएका सामुदायिक वनहरूका अध्यक्षहरूसँग कुराकानी गर्नेछु र त्यसपछि एकजना डिएफओ यो डिभिजन वन कार्यालय पहलमानपुरका प्रमुख कृष्ण भट्ट सरसँग पनि कुराकानी गर्नेछु। त्योभन्दा अगाडि विश्वभरि नै कोरोना कोभिड-19 नोभल कोरोना भाइरस 19 को असर देखा परेको छ। चाइनाबाट हुँदै युरोप र अमेरिकासम्म भारतमा पनि आइसकेको स्थिति छ। कोरोनाको संक्रमण फैलिन नदिन सुदूरपश्चिमसँग जोडिएका सिमानाका बन्द गर्न सुझाव दिएको छ। नेपाल भारत बस सेवा सञ्चालनमा समेत रोक लगाउनुपर्छ भन्ने सरोकारवाला अथवा सर्वसाधारणहरूको यो चाहिँ अनुरोध अथवा आग्रह रहेको छ। मैले यो पश्चिम सेती जलविद्युत परियोजनालाई चाहिँ यो सुरु गर्नको लागि पनि जनदबाब बढ्दो क्रममा छ। कोरोना भाइरसको सन्तास कायमै रहे पनि सुदूरपश्चिममा सतर्कता अपनाउन कन्जुसाई भएको भनेर भनेको छ। बजारमा मास्क समेत नपाउँदा जोखिम बढेको गुनासो सर्वसाधारणहरूको रहेको छ। मैले कोरोनाको यो सन्दर्भ यत्तिकै जोडेँ र मैले आज पनि वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको कुराकानी गरिराखेको छु। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको अवधारणा आफैमा राम्रो हुँदाहुँदै पनि यसको आलोचना, यसको विरोध, यो अवधारणा नै गलत छ अथवा यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा समस्या आउन सक्छ, रकम हिनामिना हुन्छ, राज्यले के पाउँछ अथवा उपभोक्ताले के पाउँछन् भन्ने प्रश्नहरू पनि उब्जिराखेका छन् यो सर्वसाधारणको तहमा। र यी प्रश्नहरूसँग यो समुदायका व्यक्तिहरूको चाहिँ कस्तो अवधारणा रहेको छ? जुन जुन सामुदायिक वनमा यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको छ ती सबैसँग कुराकानी गर्न सक्ने अवस्था त रहेको छैन, तर दुईटा प्रतिनिधि सामुदायिक वनका अध्यक्षजीसँग मैले कुराकानी गर्न गइराखेको छु र सँगसँगै मैले भिडियो लिएर आएको छु जहाँ यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको छ त्यो क्षेत्रको भिडियो मैले खिचेर ल्याएको छु र त्यो भिडियोलाई पनि हामी यो प्रोग्राम सँगसँगै डिस्प्ले गरिराखेका छौँ। जसले हाम्रो फेसबुक लाइभ हेरिराख्नु भएको छ उहाँहरूले उक्त भिडियोमा यो सामुदायिक वनमा पुनरुत्पादनको अवस्था कस्तो रहेको छ, कसरी सङ्कलन भइराखेको छ भनेर छोटो चाहिँ जानकारी पनि त्यस भिडियोबाट प्राप्त गर्न सक्नुहुनेछ। र सामुदायिक वन यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको चौथो वर्षमा छ र 4 वर्ष अगाडि, 2 वर्ष अगाडि अथवा 1 वर्ष अगाडि वैज्ञानिक वन व्यवस्थापन लागू भएर त्यहाँ चाहिँ वन पैदावार सङ्कलन गरेको ठाउँमा हामीले जाँदाखेरि, भ्रमण गर्न जाँदाखेरि त्यहाँ पुनरुत्पादनको अवस्था एकदमै राम्रो रहेको र जहाँ चाहिँ वैज्ञानिक वन व्यवस्थापन जुन पार्टमा चाहिँ सामुदायिक वनको भएको छैन त्यहाँ झाडी मात्रै छ, सानसाना बोटहरूको अवस्था एकदमै नाजुक रहेको छ। तर जहाँ यो वैज्ञानिक वन व्यवस्थापनको उसबाट कटान भएको छ त्यो क्षेत्रमा पुनरुत्पादनको स्थिति एकदमै राम्रो भेटाएको चाहिँ मैले आफै प्रत्यक्ष भेटाएको कुरा म यहाँहरू समक्ष सेयर गरिराखेको छु भिडियोको माध्यमबाट। र सँगसँगै हामी यो सामुदायिक वनका अध्यक्षजीहरूसँग पनि कुराकानी गर्न गइराखेका छौँ। रानीफाटा सामुदायिक वन गौरीगङ्गा नगरपालिकाको वडा नम्बर 6 मा रहेको छ। 2058 सालमा संरक्षण गर्न सुरु भएको वनलाई 2065 सालमा दर्ता गरेको र 2072बाट वैज्ञानिक वनमा गएको भन्ने त्यो वनको चाहिँ इतिहास रहेको छ। क्षेत्रफल हेर्दाखेरि 227 हेक्टरमा त्यो चाहिँ वन फैलिएको छ। 395 जना उपभोक्ता रहेका छन् र त्यसका अध्यक्ष चक्र बोकटी हामीसँग जोडिनु भएको छ। चक्र बोकटीजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद हजुर।
हजुर, सन्चै हुनुहुन्छ?
ठिक छ हजुर।
अलिकता चाहिँ हाम्रा आदरणीय श्रोताहरूलाई सुन्न अलिक गाह्रो हुन्छ, त्यही भएर तपाईँले जति सक्यो चर्को स्वरमा बोल्दा पनि हुन्छ। मेरो आफ्नै पनि चर्को स्वर हुँदाखेरि तपाईँले यदि बिस्तारै बोलिदिनु भयो भने त्यो चाहिँ अलिक ब्यालेन्स हुँदैन। यो रानीफाटा सामुदायिक वनको स्थिति हिजो मैले पनि हेर्न भ्याएँ। त्यहाँ हाम्रो माननीय सांसदजीहरू, डिएफओ साहबहरू, वन निर्देशक सहितको यो सांसदहरूको पत्रकारहरूको टोली गएको थियो, जसमा म पनि सम्मिलित थिएँ। जुन पार्टमा तपाईँले 4 वर्ष अगाडि यो सामुदायिक यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमबाट जुन चाहिँ पुनरुत्पादनको स्थिति छ त्यहाँ, त्यो त निकै सन्तोषजनक देखियो। तर चाहिँ यो कार्यक्रम लागू हुँदाखेरि जहाँ जहाँ फेरि चाहिँ गर्न खोजिएको छ, विरोधहरू पनि विवादहरू पनि उब्जिएको स्थिति छ। तपाईँको रानीफाटा सामुदायिक वनमा यो स्थिति थियो कि थिएन? सुरुको स्थितिमा चाहिँ कस्तो थियो?
सुरुको यो के अरे दिगो वन व्यवस्थापन गर्नुको बखतमा सुरुमा केही न केही समस्या त आउँछ नै, के के हुन्छ कसो हुन्छ भन्ने कुराहरूको एउटा मान्छेहरूमा भरम हुन्छ। तर हाम्रो यतातिर त्यति सम्मको चाहिँ भएन। हाम्रो सबै उपभोक्ता र कार्य समितिको र यहाँको सबै सल्लाहकार बुद्धिजीवीहरूको सहयोगले नै हामी अहिले रानीफाटा सामुदायिक वन यो अवस्थामा पुगेको। हिजो स्थलगत भ्रमणमा नै तपाईँहरू पनि आएर हेरेर जानुभयो त्यहाँ।
र सँगसँगै त्यही तपाईँकै वनको फोटो मैले खिचेर लिएको छु, त्यसलाई मैले डिस्प्ले पनि गराइराखेको छु हाम्रा दर्शकहरूका लागि र तपाईँलाई प्रश्न गरिराखेको छु। जुन स्थितिमा अहिले आएको छ यो 80 वर्षसम्म तपाईँले त्यसबाट वन पैदावार सङ्कलन गर्न सक्ने स्थिति छ।
हामीले जुन 73मा हाम्रो सुरु भएको, अघि हजुरले 72मा भन्नुभएको थियो, 73 74मा हाम्रो पहिलो कटानी भएको हो र सामुदायिक वन हस्तान्तरण चाहिँ हाम्रो 66मा भएको हो।
हजुर हजुर।
र हाम्रो यो 3 वर्ष अहिले भयो त्यो काटेको ठाउँमा हामीले अबको 80 वर्ष पुरा गरेर 81 वर्षमा हामी त्यसै ठाउँमा पुनः के अरे कटान मुसान गर्नेछौँ।
पहिलो ठाउँमा जहाँ चाहिँ त्यो बोटहरू हर्लक्कै चाहिँ एकदमै बढेको स्थिति छ, सघन रूपमा बोटहरूको चाहिँ उपस्थिति रहेको छ, त्यहाँ सालको जङ्गल रहेको र त्यसमा चाहिँ जसरी जुन क्षेत्रमा गरिएको छैन त्यहाँ त पुनरुत्पादनको स्थिति नाजुक रहेछ। भनेपछि वैज्ञानिक वन कार्यक्रम लागू गर्दाखेरि यो बहुआयामिक फाइदाहरू छन् भन्ने कुरा मैले पनि बुझेको छु। तर यो फाइदा नै छैन, यो रुखहरू वर्षौंदेखि प्राकृतिक रूपमा आफै थिए, तर अहिले आएर काट्दाखेरि त यसले चाहिँ समस्या वन विनाश एकातर्फ हुन्छ, त्यसले जुन त्यसबाट पैसा आउँछ त्यसलाई त सामुदायिक वनका उपभोक्ता समितिका जस्तो तपाईँ अध्यक्ष हुनुहुन्छ लगायत कार्य समितिले मात्रै हालीमुहाली गर्छ, सर्वसाधारणले चाहिँ के पाउँछ भन्ने जुन प्रश्न रहेको छ, जहाँ जहाँ विरोध भइराखेको छ, त्यो प्रश्न सुरुमा तपाईँको सामुदायिक वनमा उब्जेको थियो कि थिएन, उठाइएका थिए कि थिएन?
त्यस्तो प्रश्नहरू सुरुको समयमा पनि हाम्रोमा पनि उठेको थियो, नउठ्ने होइन। तर म के भन्न चाहन्छु भनेपछि हजुरको तपाईँको मिडिया मार्फत सुन्ने सम्पूर्ण दर्शक र मेरो आफ्नो पनि हाम्रो उपभोक्ताहरू सबैलाई, हामी कार्य समिति भनेको एउटा निश्चित समयको लागि हो। त्यसको अवधि 3 वर्ष हुन्छ। 3 वर्षपछि जुन जुन व्यक्तिहरू विरोध गर्ने हुन्छन् उहाँहरूले पनि त्यस समितिमा आएर आफ्नो तह र तब्कामा एउटा पदीय जिम्मेवारी लिएर सम्हालेर काम गरेको खण्डमा उहाँहरूले सबै कुराहरू बुझ्ने नै हुन्छन् भन्ने मलाई लाग्दछ। तर के छ भनेपछि हजुरको जुन हामीले वैज्ञानिक वन बनाइसकेपछि पुनरुत्पादन गर्न सकिएन भने त्यहाँ चाहिँ के अरे ठुलो समस्या हुनसक्छ। र अहिले म यसै मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने सरोकारवाला निकायहरूलाई पनि एकदमै जब कि यो बगड भएको ठाउँमा, एकदमै चुरे भएको ठाउँमा र एकदमै पुनरुत्पादन हुँदै नहुने ठाउँमा त्यो नियम गर्ने, त्यसलाई रोक्ने निकाय भनेको के अरे हाम्रो डिभिजन वन कार्यालय र वन मन्त्रालयहरू छन्। उहाँहरूले त्यस्तो अवस्थामा कुन ठाउँमा कस्तो अवस्था छ भनेर त्यो हेरेर हेरेर नै कामहरू अगाडि बढाउँदा एकदमै राम्रो हुन्छ। र अब विरोध गर्ने मान्छेहरूको त के हुन्छ भने कुनै न कुनै मन उनीहरूको एउटा के अरे केही नपाएको खण्डमा अब के गर्ने त, उहाँहरूले धेरै कुराहरू त्यो विरोध गर्ने मान्छेले वास्तविकता के हो भन्ने कुरा त पहिला बुझ्नुपर्छ। नबुझेर नै विरोध गरेको त्यति अर्थ लाग्दैन जस्तो लाग्छ मलाई। हाम्रो यो कैलालीमा सुरुवात भएकोमा पहिलो वर्षदेखि नै हामीले यो सुरु गऱ्यौँ। यसको थुप्रै तालिमहरू पनि लियौँ। सुरु सुरुमा यो आलो रुखहरू यसरी काट्नु हुन्न र हुँदैन भन्ने कुरा हामीलाई पनि लाग्थ्यो। तर अहिले हिजो तपाईँले नै फिल्डमा आएर हेरिसकेपछि तपाईँलाई पनि त्यो एउटा अनुभूति भएको होला।
जुन ठाउँमा हामीले संरक्षण गरेको छौँ र नगरेको ठाउँको अवस्था कस्तो छ भन्ने कुराहरू तपाईँले पनि त्यहाँको बोटा र त्यहाँको कलिलो बिरुवाहरू देखेर तपाईँहरूको पनि एउटा के अरे यो ठिक रहेछ भन्ने कुराहरू तपाईँहरूले पनि अनुभूति गर्नुभएको होला भन्ने मलाई लाग्दछ।
जस्तो 15% त राजस्व सरकारको सङ्घीय सरकारलाई जान्छ, जुन 85% आम्दानी त्यो वन क्षेत्रबाट हुने तपाईँले समुदायमै त्यसको खर्च गर्नुपर्ने हुन्छ। त्यो खर्च गर्दाखेरि समस्या हुन्छ, त्यो त आफू खुसी चाहिँ परिचालन गर्छन्, त्यसको दुरुपयोग हुन्छ भन्ने जुन समस्या छ। जस्तो तपाईँकै वनको हकमा भन्ने हो भने वार्षिक रूपमा करोडौँ आम्दानी हुन सक्ने स्थिति चाहिँ छ। त्यो जम्मा भएको पैसा परिचालन समुदायको चाहिँ यो जीविकोपार्जनका यो आर्थिक अवस्था सुधार गर्न, सिपमूलक तालिम गर्न दिनको लागि के कस्तो कार्यक्रमहरू तपाईँको सामुदायिक वनले सञ्चालन गर्दै आइराखेको छ?
यस्तो हो, यसमा हजुरको के छ भनेपछि हामीले म पहिल्यै पनि सामुदायिक वनको कोषाध्यक्ष हुँदाखेरि नै काम गर्दाखेरिमा त्यतिखेर सामुदायिक वनका खाताहरू वनको नियन्त्रणमा नभएको अवस्थामा पनि हामीले एउटा के सिस्टम गरेको थियौँ भनेपछि प्रत्येक कुराहरू गर्दाखेरि प्रत्येक हामीले खर्च गर्दाखेरि निर्णय मात्र गरेर खर्च गर्ने। अहिले त के छ भने हाम्रो सामुदायिक वनको खाता पनि के अरे सब डिभिजन वन कार्यालय र डिभिजन वन कार्यालयले के अरे स्वीकृति दिएपछि मात्र त्यो पैसा निकल्ने प्रावधान छ। त्यसमा हाम्रो के छ भनेपछि हामी निर्णय गर्छौँ र एस्टिमेट बनाउँछौँ, त्यो आधारमा कहाँ खर्च गर्ने भनेर 40% हाम्रो सामाजिक विकासमा छ, 35% हाम्रो गरिबी निवारणमा छ र 25% वन विकासमा खर्च गर्ने व्यवस्था छ। त्यही अनुसार हामीले साधारण सभाबाट अनुमोदन गरेर, साधारण सभाबाट अधिकार लिएर त्यसको बजेटहरू विनियोजन गरेर त्यो अनुरूप मात्र हामीले निर्णय गरेर एस्टिमेट गरेर अनि हामी त्यो अनुसारको मात्र खर्च गर्ने व्यवस्था छ। अब यो बाहिरी रूपमा त अब यो करोडौँ रुपियाँ छ, अध्यक्ष छन्, के अरे अन्य छन्, यो थुप्रै भइरहेछ भन्ने कुराहरू, त्यो वास्तविक कुराहरू के छ भनेपछि प्रत्येक उपभोक्ताले, प्रत्येक के अरे सरोकारवाला व्यक्तिले त्यस ठाउँमा आएर त्यहाँको हिसाब किताब र सबै कुराहरू छर्लङ्ग बुझेर त्यसपछिका कुराहरू बोल्दाखेरिमा राम्रो हुन्छ।
अनि यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गर्दाखेरि एकै वर्षमा यो पुरै जङ्गलै सखा पार्ने किसिमले पनि त गरिँदैन। यसको पनि एउटा चाहिँ निश्चित एरियामा निश्चित रुखहरू मात्रै काट्नुपर्ने हुन्छ। जस्तो तपाईँकै वनमा यो 177 रुख पहिलो वर्षमा कटान गर्नुभएको रहेछ, त्यस्तै 100
हजुरले यो एउटा सही एउटा प्रश्न गर्नुभयो।
हजुर।
धेरै जस्तो मान्छेलाई के छ भनेपछि हाम्रो सामुदायिक वन 227 हेक्टर छ, 227 हेक्टरमा वैज्ञानिक वन लागू भएपछि सबै सखाप गरे कि भन्ने एउटा जो मान्छेको एउटा उत्सुकता छ नि, त्यो होइन। 227 हेक्टरलाई 80 वर्षमा विभाजन गरेको छ। त्यसको एक वर्षमा हाम्रो 2.5 हेक्टर मात्र त्यो जमिन के अरे त्यो काटिन्छ। त्यसमा पनि प्रत्येक उसको दूरी हेरेर 10 देखि 15 वटा रुख माउ रुखहरू राखिएको हुन्छ भोलि त्यो बिरुवाहरू उत्पादन गर्नको निम्ति, र त्यसलाई खण्ड खण्ड बनाएर त्यो व्यवस्थित भयो कि भएन त्यसलाई हेरेर त्यसपछि अर्को वर्ष त्यसलाई अगाडि बढाउने कि नबढाउने भन्ने कुराहरू सामुदायिक वन र उपभोक्ता र जिल्ला के अरे डिभिजन वन कार्यालय उहाँहरूको सबैको सहमति अनुसार र साधारण सभाबाट फेरि अनुमति लिएर मात्र हामीले त्यो फेरि अर्को वर्ष पनि काट्न पाउने व्यवस्था छ। त्यत्तिकै हजवाको तालमा त छैन।
र तपाईँको वनकै सामुदायिक वनकै उपभोक्ताको कुरा गर्दाखेरि सबै उत्साहित उसमा चाहिँ हुनुहुन्थ्यो उहाँहरू। यो पहिला त केही थिएन, तर यो वैज्ञानिक वन व्यवस्थापन भइसकेपछि त हर्लक्कै यो बिरुवाहरू नभएको ठाउँमा नि उम्रियो, गोडमेल पनि गरिराखेको, फायर लाइनहरू पनि गरिराखेको, अनि 20औं वर्षदेखि त्यो वन र सुरक्षा गर्न खटेका मान्छेहरू पनि खुसीका साथ काम गरिराखेको देख्दाखेरि पक्कै पनि यो कन्सेप्ट राम्रो छ भन्ने हामीलाई लागेको छ। र जसले विरोध गरिराख्नु भएको छ अथवा उहाँहरूलाई सम्झाउने अथवा बुझाउने अथवा केही समस्या होलान्, नभएका हुँदैनन्, कुनै पनि कार्यक्रममा केही जटिलता हुन्छन्, त्यसलाई फुकाउन अब सम्बन्धित सरोकारवालाहरूको ध्यान जानुपर्छ भन्ने कुरा चाहिँ मैले पनि गर्नुपर्ने हुन्छ, तपाईँले पनि गर्नुपर्ने हुन्छ र सबैले गर्नुपर्ने हुन्छ। समय दिनुभयो चक्रजी, म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु यसका लागि।
धन्यवाद छ हजुर, तपाईँ र हाम्रो सम्पूर्ण उपभोक्ताहरू र यो मिडियाबाट सबैले सुन्नेहरूलाई सबैलाई के अरे धन्यवाद दिँदै हवस् त।
हवस् हवस्। आदरणीय श्रोता, उहाँ हुनुहुन्छ रानीफाटा सामुदायिक वन गौरीगङ्गा नगरपालिकाको वडा नम्बर 6 मा रहेको छ र 227 हेक्टर क्षेत्रफलमा यो फैलिएको जमिनमा चौथो पटक यो चाहिँ तेस्रो पटक कटानी हुँदै गरेको स्थिति छ, जहाँको हामीले चाहिँ त्यो अवलोकन भ्रमण पनि गरेको स्थिति हो। र यसपछि हामी कुराकानी गर्न गइराखेका छौँ। उपभोक्ता समितिकै अध्यक्ष हुनुहुन्छ पुष्कलबहादुर बम, तुलसीपुर सामुदायिक वनका अध्यक्ष हुनुहुन्छ। उहाँसँग टेलिफोन सम्पर्कमा कुराकानी गरिसकेपछि घोडाघोडी यो पहलवानपुर वन डिभिजन कार्यालयका प्रमुख कृष्ण भट्ट सरसँग मैले कुराकानी गर्नेछु। र यो बीचमा यो सफल कार्यक्रम हो भनेर भनिएको छ र सँगसँगै यसको विरोध पनि नभएको चाहिँ होइन। हामीसँग जोडिसक्नु भएको छ पुष्कलबहादुर बम, तुलसीपुर सामुदायिक वनका अध्यक्ष हुनुहुन्छ र 174 हेक्टर क्षेत्रफलमा उहाँको यो सामुदायिक वन चाहिँ फैलिएको स्थिति छ। पुष्कलजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
रङ नम्बर पऱ्यो कि सर यो?
कसको पर्यो सर?
म बसन्त जोशी हो।
बसन्त जोशी, माफ गर्नुहोला, तपाईँ अब वनसँग सम्बन्धित व्यक्ति होइन।
होइन सर, म स्वास्थ्य कर्मी हो।
हजुर, माफ गर्नुहोला। यो आदरणीय श्रोता, छोटो व्यापारिक विश्राममा जानुपर्ने हुन्छ। उहाँले मलाई नम्बर त दिनुभएको थियो, कतै यो मिस्टेक परेको पनि हुनसक्छ, मैले भेरिफाई गर्नुपर्ने हुन्छ। छोटो एउटा व्यापारिक विश्राममा जाउँ, त्यसपछि म उहाँसँग कुराकानी गर्नेछु। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएका सामुदायिक वनका अध्यक्षजीहरूसँग कुराकानी गर्न गइराखेका थियौँ, तर यो चाहिँ अलिकति यो नम्बरमा अलिकति फरक भएको हुँदाखेरि मैले पुष्कल बमजीसँग कुराकानी गर्न सकिनँ। यसै गरी दानोफाटाका अध्यक्ष टेकराज जोशी, सीताकुण्डका अध्यक्षजीसँगको पनि मैले सम्पर्क गर्न खोजेँ, उहाँसँग पनि सिङकोटको अध्यक्षजीसँग जनजागृति सामुदायिक वन को पनि हामीले भ्रमण गरेका थियौँ, उहाँहरूसँग टेलिफोनमा संवाद गर्न नसकेको कुरामा यहाँहरूलाई अवगत गराउन गराउन चाहन्छु। र हामीसँग जोडिसक्नु भएको छ पहलमानपुर वन डिभिजन कार्यालयका प्रमुख कृष्ण भट्ट सर। भट्ट सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
हजुर, आराम हुनुहुन्छ
एकदम ठिक छ हजुर, ठिकै छ
सर? यो हिजोको भ्रमणको हामीले प्रत्यक्ष, मैले पनि प्रत्यक्ष त्यो चाहिँ यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको वनहरू भ्रमण गर्दाखेरि त्यहाँको चाहिँ स्थानीयहरू पनि त्यतिकै चाहिँ सकारात्मक पनि, अनि त्यो तपाईँहरू पनि उत्साहित देखिनुहुन्थ्यो। हामीलाई पनि अब यो माननीयज्यूहरू पनि जानुभएको थियो, उहाँहरूका पनि केही प्रश्नहरू थिए, तथापि त्यो कार्यक्रम नराम्रो भन्ने कुरामा चाहिँ त्यो प्रश्न कमै उब्जिएका थिए। तर चाहिँ यो बाहिर हेर्दाखेरि यो सामाजिक सञ्जालहरूमा यो विभिन्न राजनीतिक दलसँग आबद्ध भएका व्यक्तिहरू, समुदायसँग आबद्ध भए यो सामुदायिक वनका उपभोक्ता स्वयं पनि यो वैज्ञानिक कार्यक्रम वन कार्यक्रम लागू हुनु हुँदैन भनेर जसरी बोलिराख्नु भएको छ, यसको पछाडि तपाईँहरूले उहाँहरूलाई यसको कन्सेप्ट चाहिँ त्यति राम्रोसँग चाहिँ बताउन नसक्नु भएको हो या अन्य कारणहरू रहेका छन्? पहिला म यो प्रश्न गर्छु यहाँलाई।
हजुर। यहाँ के छ भन्दाखेरि जस्तै पूर्वतिर यसमा कुनै विवादै छैन। हाम्रो चिसापानी पूर्वको ठाउँहरू जिल्लाहरूमा सबै ठाउँ काम भएको छ, त्यहाँ पहिला काम भएको अवस्था हो।
हजुर
हामी कहाँ भर्खरै मात्रै गत विगतदेखि नै सुरु भएको हुनाले सुरुमा मान्छेलाई अलमलको अवस्था हुनु स्वाभाविकै हो। नयाँ कुरो गर्दाखेरि के गर्नु खोजे, कसो गर्नु खोजे, यसले भोलि के होला भन्ने अलमल हुनु स्वाभाविकै हो हजुरको, होइन।
हजुर हजुर
त्यसैको लागि हामीले चाहिँ यस वर्षदेखि सामुदायिक वन स्तरमा वैज्ञानिक व्यवस्था सम्बन्धी तालिम चलाएको अवस्था हो। थुप्रै तालिम चलायौँ, उहाँहरूलाई चाहिँ 3 पटक भ्रमण पनि गरायौँ, होइन। एकैचोटि सबै जनतालाई सचेत र साक्षर गराउन अलिकति सकिँदैन पनि, रिसोर्सले भ्याउनु पर्यो, स्रोत हुनु पर्यो, होइन। तर यहाँसम्म जहाँसम्म छ केही मान्छेले भन्यो भन्दा पनि यो राज्यको नीति हो, नीति छ, रणनीति छ। नेपाल सरकारले चाहिँ हजुरको यो वैज्ञानिक व्यवस्था लागू गर्न चाहिँ डिभिजन वन कार्यालय मार्फत पैसा दिएको अवस्था छ, होइन। अब सरकारकै नीति अनुसार हामी अगाडि बढिरहेका छौँ।
हजुर हजुर
जहाँसम्म केही सामुदायिक रूपमा चाहिँ असन्तुष्टि भन्नुभयो, हामीले कुनै पनि काम हजुरको के अरे बहुमत आधारमा गर्छौँ। बहुमत के अरे अब एउटै परिवारमा पनि सबै छोराहरू अथवा बुहारीहरू एकमत हुन नसक्ने अवस्था हुन्छ। यो ठुलो समुदाय हो, समुदायमा सबैको के अरे एउटै स्वर हुनुपर्छ भन्ने चाहिँ त्यो सम्भव पनि हुँदैन। तर समग्रमा के अरे हामीले चाहिँ विधि अनुसार हेर्ने हो, विधिमा चाहिँ साधारण सभाको निर्णयसहित हामीले वैज्ञानिक बनाउनुपर्छ भनेर आएको अवस्था हो। त्यसपछि कार्ययोजना बनेपछि साधारण सभाबाटै अनुमोदन पनि हुन्छ कार्ययोजना। अब यसले गर्दाखेरि बहुमतको कदर हुन्छ, होइन।
समुदाय यो चाहिँ साधारण सभाबाट अनुमोदन गराउनको लागि निर्णयहरू घरमा लेख्ने, त्यसपछि अनपढ चाहिँ उपभोक्ता हुन्छन् उहाँहरूलाई चाहिँ औँठा छाप लगाउन चाहिँ प्रेरित गर्नुहुन्छ भन्ने आरोप छ नि तपाईँहरूलाई।
होइन सर, यो त हाम्रो कर्मचारी पनि साधारण सभामा जान्छन्, साधारण सभा साथ मतलब हामीलाई पनि निम्ता गरिन्छ, होइन।
हजुर।
अब हाम्रो प्रतिनिधिहरू पनि जान्छन्। यस कारणले गर्दाखेरि त्यो चाहिँ कुरामा विश्वास गर्दिनँ। हजुर,
जस्तो यो सामुदायिक वन तपाईँको यो पहलमानपुर वन डिभिजन कार्यालय अन्तर्गत रहेका केही यो सामुदायिक वन जहाँ 3 वर्ष अगाडिदेखि 4 वर्ष अगाडिदेखि वैज्ञानिक वन व्यवस्थापन लागू भएको छ, त्यहाँ त चाहिँ काम 4-3 वर्ष अगाडिदेखि भएको छ। 3 वर्ष अगाडिदेखि त्यहाँको समुदायले पनि यो काठ प्राप्त गरिराखेको छ, सँगसँगै त्यसबाट चाहिँ समुदायले इन्कम पनि गरिराखेको छ। तर त्यो इन्कम गरेको पैसाको खर्चको अवस्थाको मोनिटरिङ यो वन डिभिजन कार्यालयहरूले गर्छ कि गर्दैन?
हजुर, हामी कहाँ भनेको एउटा तुलसीपुर सामुदायिक वन पुरानो 3 वर्ष भयो, अरू चाहिँ ठ्याक्कै गत वर्ष मैले भन्नुपर्दा जेठकै महिना मात्रै काम सुरु भएको हो। हिजो
ए रानीफाटा फेरि धनगढी अन्तर्गत पर्दछ, 3 वर्ष अगाडिदेखि भएको छ हैन?
हो पहलवान डिभिजनमा चाहिँ जति हामीले हिजो भिजिट गऱ्यौँ, हजुरको 5वटा ठाउँ भिजिट गऱ्यौँ, सबै गत वर्ष जेठमा मात्रै भएको हो। अब उनीहरूको पैसा आएको छ। अब त्यसमा चाहिँ हाम्रो अनुसारले कम्तीमा 25% वनको संरक्षणमा लगानी गर्नुपर्छ भन्ने छ। जो हामीले हिजो हेऱ्यौँ, ठाउँ ठाउँमा अग्निरेखा बनाइएका छन्, तारबार गरिएको छ, मान्छेले सरसफाइ गरिरहेछन् होइन, त्यो वनकै
भ्यू टावरहरू पनि बनाइराखेको स्थिति छ।
हो। अनि अरू चाहिँ 40% चाहिँ सामुदायिक विकासमा गर्ने भएको छ। त्यसले गर्दाखेरि ठाउँ ठाउँमा विद्यालयहरू बनाउनेदेखि लिएर गाउँघरमा चाहिँ होइन अरूको बाटो घाटो बनाउने कुराहरू छ। अनि 35% चाहिँ गरिब निर्माण भन्छ, त्यो चाहिँ कतिपय ठाउँमा बाख्रा पानीको छ, कतिपय ठाउँमा ऋण दिएको अवस्था छ होइन। त्यसले गर्दा त्यही साल चल्ने हो। अब अहिले आत्तिनुपर्ने अवस्था किन भयो, एक वर्ष नै पुगेको छैन उनीहरूको, भर्खर उनीहरूले चाहिँ कार्यक्रम सुरु गरे। त्यस कारणले अहिले भोलि के होला कसो होला भन्ने कुरो आत्तिनुभन्दा पनि यिनले अब एक वर्ष एक साइकल हेरौँ होइन, र यसको मोनिटरिङ गर्छौँ हामी। अहिले के अरे उनीहरूले अडिट गर्नुपर्छ, हामीले पनि तिनीहरूको खाताको अवस्था के छ त्यो पनि हामीले चाहिँ त्यहाँबाट जानकारी पाउँछौँ होइन। उहाँलाई चाहिँ अब चाहिँ हामीले सचेत गराउँदै आर्थिक पारदर्शिता चाहिँ ल्याउनु पर्ने चाहिँ पक्कै हुन्छ।
त्यहाँ चाहिँ जुन जुन सामुदायिक वनमा यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको थियो, सुरुको अवस्थामा कोष परिचालनमा चाहिँ समस्या हुन्छ है भन्ने प्रश्नहरू सर्वसाधारणको उपभोक्ताको तहबाट कतिका उठेका थिए, कतिको सघन थियो त्यो आवाज?
के सम्बन्धमा सर? अलिक
यो कोष परिचालन गर्ने क्रममा अलिकति चाहिँ समस्या हुन सक्छ है भन्ने जुन आशंका छ, जसका लागि चाहिँ वैज्ञानिक वन व्यवस्थापनको विरोध गरिएको छ। सुरु कुरो चाहिँ त्यही हो कि जुन कोष यसले चाहिँ जम्मा हुन्छ सामुदायिक वनमा, त्यसको दुरुपयोग हुन्छ भन्ने प्रश्नलाई आधार बनाएर यो चाहिँ जङ्गल काट्नु हुँदैन भन्ने चाहिँ प्रश्न हो भन्ने बुझिएको छ। ती प्रश्नहरू सर्वसाधारणको तहबाट कतिको उठाइन्छन् या यो केही व्यक्तिहरूले मात्रै यी प्रश्नहरू उठाइएको हो?
अहिलेसम्म त्यस्तो प्रश्न उठेको म कहाँ चाहिन्छ, गुनासो आएको छैन होइन सर। जस्तै मेरो कार्यालयमा पनि हजुरको विज्ञ हुन्छन्, जस्तै लेखा अधिकृत छ, लेखापाल हुनुहुन्छ होइन, किनभने आर्थिक श्रेष्ठता राख्नुको लागि नि अब समूहमा त मान्छे बिचरा अनपढ हुन्छ, त्यहाँनिर त लेखा सम्बन्धी पढेको मान्छे हुँदैन नि होइन।
हजुर हजुर
अहिलेसम्म सामान्य बुझाइमा टिपोट गर्ने उ गर्ने मतलब श्रेष्ठता राख्ने कुरो हुन्छ। त्यसले गर्दा मैले अहिले यसपालि हामीले यो लेखा सम्बन्धी 5वटा कोचिङ कार्यक्रमहरू अनिवार्य रूपमा कोषाध्यक्ष र अब अर्को अध्यक्ष सचिव कोषको कसको खाताबाट के अरे दसबाट खाता सञ्चालन छ, उहाँले 5वटा विभिन्न इभेन्टमा हामीले तालिम दिएका छौँ। र अझै मैले के भन्दै आएको छु भन्दाखेरि यतिन्जेल त ढलापडा हुन्थ्यो, 100, 150, 200 फुट आउँथ्यो, 1-1.5 लाख रुपियाँ मात्रै आउँथ्यो होइन।
हजुर।
त्यो पैसा चौकीदारको खर्चमा यताउतामा ठिक्क हुन्थ्यो। अब तपाईँको त 20 लाख 50 लाख करोडसम्म आम्दानी भएको अवस्था छ। भोलि तपाईँले श्रेष्ठता मेन्टेन गर्न सक्नु राख्न सक्नु भएन भने विवादमा पर्नुहुन्छ तपाईँहरू।
त्यही त, जङ्गल पनि सिद्धियो, यतापट्टि कोष पनि रहेन भन्ने भनेपछि त त्यो हामीले जङ्गल संरक्षण गरेर के पायौँ भन्ने प्रश्न हुन सक्छ नि त भोलिको दिनमा।
हो,
त्यसको लागि के छ तयारी?
मैले के भन्दाखेरि नजिकको 4-5 समूह मिलेर एउटा लेखापाल राख्नुहोस्, उसलाई टाइम जस्तै आइतबार एक ठाउँमा, सोमबार एक ठाउँमा, यसरी गरेर रोटेसनमा चाहिँ उनीहरूलाई चाहिँ त्यो तलब दियो न सहिलो पनि हुने, कम खर्चिलो पनि हुने र कम्तीमा 5वटा 6वटा समूह मिलेर एउटा लेखापाल लेखा सम्बन्धी विज्ञ मान्छे पढेको मान्छे राख्नुहोस् भनेर पटक पटक भन्दैछु। त्यो प्रयासमा हामी छौँ। यसरी कतै गएर आर्थिक पारदर्शिता मेन्टेन हुँदैन कि भोलि विवादमा परिन्छ कि भन्ने हिसाब नै मध्यनजर गरेर तालिम चलाएका छौँ र 4-5वटा नजिकका समूह मिलाएर लेखापाल पनि राख्ने चाहिँ त्यो व्यवस्थातिर हामी पहल गर्दैछौँ।
यो सामुदायिक वनलाई परिचालन गर्न, यसको सदुपयोग गर्नको लागि स्थानीय सरकारहरूको पनि उपस्थिति हुनु ज्यादै महत्त्वपूर्ण हुन्छ। स्थानीय सरकारहरू जस्तो वडाको चाहिँ जनप्रतिनिधिहरू, स्थानीय गाउँपालिका नगरपालिकाको प्रतिनिधिहरूको त्यो चाहिँ सक्रिय सकारात्मक सहयोग अथवा के छ त्यो चाहिँ उहाँहरूको दृष्टिकोण पर्सेप्सन के रहेको छ यो कार्यक्रमप्रति?
यसो अब सबैको त ग्यारेन्टी मैले अघि नै भने नि, कुनै विषयमा सबै सहमत हुनुपर्ने छैन। जस्तै हामी देशमा पनि ऐन कानुन बन्छन्, विधेयक पास हुन्छन् होइन, सर्वसम्मत नभएको अवस्था हुनसक्छ। अब बहुमत कदर नै गर्ने हो, तर हामीलाई अहिलेसम्म जनप्रतिनिधिहरूबाट चाहिँ त्यस्तो गुनासो चाहिँ आएको प्रत्यक्ष रूपमा कहाँ आएको छैन। साधारण सभामा चाहिँ जनप्रतिनिधिहरूलाई वडा जस्तै वडा सम्बन्धी अध्यक्षहरूलाई बोलाउने गरिएको हुन्छ होइन, त्यस्तो चाहिँ विरोधै आएको अवस्था म चाहिँ देख्दिनँ सर।
कृष्ण सर, छोटो यो टाइम चेकमा जाउँ, टाइम चेकपछि पुनः सरसँग मैले थोरै कुराकानी गर्नुपर्ने हुन्छ। आदरणीय श्रोता, छोटो टाइम चेक।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा र भट्ट सर यहाँलाई पनि स्वागत छ।
हजुर, धन्यवाद धन्यवाद।
यो पहलमानपुर डिभिजन अन्तर्गतको कतिवटा सामुदायिक वनमा हाललाई यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको छ सर, सङ्ख्यामा भन्नु मिल्छ?
मिल्छ सर, मिल्छ। हामी कहाँ अहिले अब के अरे काम भएको त थोरैमा होला होइन, कार्ययोजना बन्ने क्रममा स्वीकृत भएको र त्यो तयारी अवस्था भएको 30वटासम्म होला हामी कहाँसम्म अहिलेसम्म होइन।
हजुर हजुर। 30 भनेपछि हाम्रो चाहिँ कति जति प्रतिशत त्यो जङ्गलमा यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू हुँदैछ?
मोटामोटी यो 7000 हेक्टर छ सबै जोड्दाखेरि होइन। यो 7000 हेक्टर भनेको हजुरको मोटामोटी 9% भन्ने आउँछ, 9% टोटल जङ्गलको। जबकि नेपाल सरकारको लक्ष्य भनेको यो आगामी 5 वर्षभित्र हाम्रो जुन 15औं यो उठ नि त हजुर योजना भन्छ नि, यो 5 वर्षभित्र 50% जङ्गलमा चाहिँ तराईको हकमा चाहिँ 50% र पहाडको हकमा 25% जङ्गलमा चाहिँ वैज्ञानिक व्यवस्था लागू गर्न सक्ने सरकारको नीति छ, त्यो अनुसार कार्यक्रम पनि छ। तर हामी चाहिँ अझै पछाडि छौँ लक्ष्यमा, जम्मा 9% मात्रै हामीले अहिलेसम्म प्रगति हासिल गर्न सकेको अवस्था हो।
हजुर, यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भइसकेपछि एकै वर्षमा त्यो पुरै जङ्गललाई काटिँदैन भन्ने कुरा त बुझाउनु पनि हुन्छ होला। जस्तो कार्ययोजना बन्ने क्रममा पनि त्यहाँको उपभोक्ताहरूलाई अनुशिक्षण यहाँहरूले गर्नुहुन्छ होला, सामुदायिक वनका उपभोक्ताहरू स्वयं पनि त्यसमा अनुशिक्षित चाहिँ हुनुहुन्छ होला। जस्तो यो वन व्यवस्थापन गर्ने क्रममा जी आधारभूत चाहिँ यो प्रश्नहरू यो समुदायमै एड्रेस हुन्छन् अथवा यो जस्तो यसका विरुद्धमा मुद्दा हाल्ने किसिमका कुराहरू जहाँ जुन जुन ठाउँमा कार्ययोजना बन्दैछ पहलमानपुर अन्तर्गत त्यहाँको चाहिँ उपभोक्ताहरूमा चाहिँ सक्रियता सकारात्मक रूपको देखिएको छ कि या हुनु हुँदैन भन्ने चाहिँ आवाजहरू बढी देखिया स्थिति हो?
यो सर अब के भन्दाखेरि जब उहाँले साधारण सभाको निर्णयसहित बहुमतबाट ल्याउनुहुन्छ भने त्यो त हुनुहुन्छ, हुनुपर्छ भन्ने हिसाबले आएको अवस्था हो होइन। पहिला उहाँले निर्णय गरेर हामी चाहिँ हामीलाई साइन्टिफिकमा जान्छौँ, हामीलाई प्राविधिक आर्थिक सहयोग गर्नु पऱ्यो भनेर उहाँहरूबाट साधारण सभाको निर्णय आउँछ, कार्ययोजना बनेर फेरि जनतामा जान्छ, उहाँले त्यसलाई अनुमोदन गर्नुहुन्छ होइन।
हजुर।
अब एक दुई ठाउँमा चाहिँ विवाद चाहिँ मतलब 30वटा मध्ये एक दुई ठाउँमा चाहिँ विवाद रहेको अवस्था, दुई ठाउँमा विवाद अवस्था छ। अब त्यो त्यसमा के हुन्छ भने कसै कहिलेकाहीँ व्यक्तिगत स्वार्थका कुरा पनि बाजेका हुन सक्छन् होइन। अब म अध्यक्ष हुनुपर्ने हुनु पाएन, अर्को हुनुपर्ने हुनु पाएन होइन। अब कुनै विभिन्न हिसाबले कुरो भइरहेको हुन्छ नि त होइन। जस्तै चुनाव हुँदा पनि मान्छे विवाद हुन्छ, यो पनि एउटा चुनाव प्रक्रियाबाट जाने भएको हुनाले केही मान्छेका निज स्वार्थका कारणले चाहिँ विवाद हुनसक्छ। 30वटा मध्येमा अहिले दुईवटामा चाहिँ अब अलिकति हाललाई चाहिँ अलिक विवाद छ, अरूमा छैन सर।
भनेपछि त्यो जसमा विवाद हुन्छ तिनी त्यहाँ चाहिँ केही वर्षको लागि स्थगित हुन्छ अथवा के हुन्छ?
स्थगित हुँदैन। तपाईँहरू कुनै काममा पनि विवाद नगर्नु, सर्वसम्मत भएर आउनुहोस्, त्यो काम गर्न सजिलो हुन्छ। विवाद नगर्नु, तपाईँहरू मतलब समस्या के हो त, कुन ठाउँमा तपाईँ विमति छ त, तपाईँहरू छलफल संवाद गर्नुहोस्, छलफल गर्नुहोस् भनेर केही समयलाई होल्ड गरेको अवस्था हुन्छ, त्यसलाई चाहिँ रोक्ने भन्दा पनि उहाँहरूमा सहमति भएर आइदियो भने सबैको बुझाइ साझा भयो भने त सजिलो हुन्छ नि त होइन।
हजुर।
त्यो हिसाबको विषय भयो, त्यो कुनै रोकेको अवस्था चाहिँ होइन, रोक्नु चाहिँ
यो त अहिले देखाउँदाखेरि कार्ययोजना गजब छ, वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम चाहिँ लागू छ, भोलि लागू भइसक्यो भने 1 वर्ष 2 वर्ष 5 वर्षमै यो पुरा जङ्गल चाहिँ सखा पार्छन्, 80 वर्षको त कुरा मात्रै गर्छन् भनेर भन्छन् नि।
यो भने त्यस्ता भन्ने मान्छेले प्रत्येक उहाँलाई म चाहिँ एकदम के भन्छु भने उहाँले त्यस्ता मान्छेले म कहाँ अफिसमा आइदिनु पऱ्यो, म कार्ययोजना देखाउँछु होइन, बस्नु छलफल एकै वर्ष 80 वर्षको हो सर। हामी के
भोलि परिमार्जन गर्छन्, जङ्गल सिद्ध्याउने नाममा भोलि परिमार्जन गर्छन् र त्यसबाट कर्मचारीलाई पनि फाइदा हुन्छ र केही चाहिँ पहुँचवालाहरूलाई पनि फाइदा हुन्छ, ठेकदारहरू मालामाल हुन्छन् भन्ने प्रश्न छ नि।
होइन सर, यो के भन्दाखेरि विधि र विधान अनुसार हुन्छ, गाइड कार्य निर्देशिका छ होइन, निर्देशिकामा यसरी जाऊ भनेको छ। उसले चाहिँ त्यही 80 वर्षकै लक्ष्य लिएर चाहिँ अब के अरे हजुरको कार्यविधि बनाएको छ। यसका मैले चाहँदैमा त्यो कार्यविधिको विरुद्ध मैले कार्यक्रम स्वीकृत गर्न सक्दैन, न समूह बनाउन सक्छ हजुरको। भोलि हामीले एउटा सानो चाहिँ झिजामिजा ल्याउने मान्छेलाई मुद्दा लाउँछु भने अब मैले आशिष मलाई के जेल जाने डर नहोला र मैले विधि प्रक्रिया मिचेर काम गरौँला त?
एक वर्ष अगाडि 2 वर्ष अगाडि चाहिँ यो वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत यो काठ कटान भएको क्षेत्रको पुनरुत्पादनको स्थिति हेर्दाखेरि त्यहाँको स्थानीय उपभोक्ताहरूको चाहिँ त्यो प्रतिको चाहिँ यो प्रतिक्रिया चाहिँ के पाउनु भएको छ यहाँले?
हुन्छ, हिजो हामीले हेऱ्यौँ, हजुरले पनि हेर्नुभयो, मैले यसमा धेरै भन्नु पनि हजुर प्रत्यक्षदर्शी हुनुहुन्छ। यो गत वर्ष जेठमा कटान भएको ठाउँ हो सर, अहिले 1.5 फुट 2 फुट 3 फुटसम्मका बिरुवाहरू आइसके। यो त एकदम उत्साहजनकै हो हजुरको। म कौलेसमा पनि बसेँ 2 वर्ष, त्यहाँ पनि यस्तै वैज्ञानिक, त्यहाँ त सुरुवाती अवस्था त्यहीँ भएको हजुरको, 2 वर्ष त्यहीँ देह बसेको। अब त्यहाँभन्दा अझै उत्साहजनक छ कि यो नयाँ बिरुवा आउने अवस्था।
हामीले हेऱ्यौँ नि हिजोको एक वर्ष पहिला केही थिएन, पुरा त्यो चाहिँ के अरे तल चाहिँ त्यो माथि बुढा धोत्रा रुखहरू थिए, तल केही थिएन भने अहिले हेर्नु त हजुरको 1.5 फुट 2 फुट 3 फुटसम्मका बिरुवा भनेको यो त सोच कल्पना गरेको भन्दा पनि मलाई लाग्छ मैले त्यो कल्पना गर्न सकेको थिएन। राम्रो अवस्था
जस्तो काठीको रुखहरूमा पनि धेरै रुखहरू एकदमै बुढो रुखहरू त्यो भित्र चाहिँ त्यो ह्युम पाइप जस्तो भएको धोत्रो भएर अब यो चाहिँ 80 वर्ष तपाईँ यो प्लटिङ अन्तिम प्लटमा पुग्दाखेरि त यो 80 अहिले स्थिति यस्तो छ, 80 वर्षमा त तपाईँ रुखै भेट्टाउनुहुन्न त, त्यति बेलासम्म झाडीमा मात्रै राख्ने भन्ने प्रश्नहरू स्वयं मान्यज्यूहरूले गर्नुभएको थियो। अब त्यसलाई सम्बोधन कसरी गर्ने भन्ने पनि होला प्रश्न त।
त्यसमा चाहिँ यसो त्यसमा हजुरको भनेको म सहमत छु होइन। अब अहिलेको अवस्थामा कारखाना ध्वस्त छ भने 80 वर्ष पुग्दा के होला, एकदम त्यो चिन्ताको विषय पक्कै हो। यसको लागि हामीले अब नीति हाम्रो कार्यविधिमा अलिकति केही संशोधन गर्नुपर्छ, त्यसलाई चाहिँ एउटा बहसको विषय चाहिँ बनाइनुपर्छ।
यो पनि एउटा बहसको विषय हो।
हजुर,
सँगसँगै जहाँ चाहिँ खाली रहन्छ यो साल सिसम लगायतको जुन चाहिँ जङ्गली प्रजातिको जो स्वयं आफै उत्पादन हुने बिरुवा त आफै पनि भइहाल्छ, सँगसँगै यो चाहिँ काठको दृष्टिकोणले र यो चाहिँ उपयोगिताको दृष्टिकोणले पनि बहु उपयोगी वनस्पतिहरू पनि रोपण गर्नुपर्छ भन्ने प्रश्नहरू आए। जस्तो श्रीखण्ड, रक्तचन्दन लगायतका चाहिँ नेपालकै रैथाने प्रजातिका बिरुवा नभए पनि अन्य ठाउँबाट मगाएर लगाउनुपर्छ, वृक्षारोपण गर्नुपर्छ भन्ने प्रश्नहरू जुन छ, त्यो चाहना जुन छ त्यो समुदायको पनि भेटियो। त्यसमा चाहिँ डिभिजन वन कार्यालयले कसरी सहयोग गर्छ?
यसो अब हामीलाई नि सिसौँ, खैर, साल भयो, सल्लोमा चाहिँ हजुरको रोप्नुपर्ने अवस्थै हुँदैन। त्यो चाहिँ किन यिनीहरू चाहिँ लाइट डिमान्डर भन्छ नि, त्यसलाई घाम आवश्यक पर्छ।
हजुर हजुर
तल बनाउनु पुस्ता माथि ठुलो रुख छ, तल केही पनि छैन, किन भन्दाखेरि घामको कारणले हो। घाम नपर्दासम्म त्यो बिरुवा चाहिँ उम्रिन सक्दैन हजुर, त्यसलाई बढी लाइट चाहिन्छ, हिट चाहिन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि यो सल्लो, साल, सिसौ, खैरमा चाहिँ रोप्नुपर्ने आवश्यकतै छैन सर होइन। त्यो किन आफै आउँछ, जब आफै चिज आउँछ भने त्यसमा थप लगानी गरेर के फाइदा छैन।
खाली ठाउँमा जहाँ चाहिँ ती बिरुवाहरू पनि परेको छैनन् र उपयोगिताको दृष्टिकोणले बहुआयामिक छन्, तिनीहरूको वृक्षारोपण गर्ने योजना पनि छ यो सँगसँगै।
होइन सर, हामीसँग अहिले हामीले प्रत्येक वर्ष बिरुवा उत्पादन गर्छौँ। यसपालि पनि हामीले 3.5 लाख बिरुवा उत्पादन गर्दैछौँ विभिन्न ठाउँमा, जस्तै टिकापुर, बजनी, लम्की अथवा सुक्खड, यो बनाउनुमा जनतालाई हामी निःशुल्क वितरण गर्छौँ।
हजुर
त्यो पाटो हामी त्यो पनि निरन्तर छ हजुरको। त्यो एउटा पाटो जङ्गलमा एउटा पाटो भयो, उनीहरूको आफै रिजर्भेसन आफै आफै त्यहाँ जरुरी छैन। व्यक्तिका निजी जग्गामा कान्लामा लगाउनलाई पनि हामीले चाहिँ यो डिभिजन वन कार्यालय मार्फत बिरुवा निःशुल्क उपलब्ध गराउँछौँ।
हजुर
जहाँसम्म श्रीखण्डको कुरो छ, हजुरको श्रीखण्ड रक्तचन्दन यसको यी चाहिँ अलि महँगा बिरुवा हुन्, हाम्रो नर्म्सले भ्याउँदैन हजुरको। हाम्रो एउटा बिरुवा उत्पादन गर्नुभन्दा 9 रुपियाँ हो होइन।
हजुर हजुर।
त्यो महँगा बिरुवा त्यसको कोस्टिङै बढी हाई हुन्छ क्या, त्यसले हामी मान्न सम्भव छैन। तर निजी त्यो जङ्गलमा रोपेर पनि चलेको छ। अहिले बहुमूल्य चिज भएको एउटै रुख काटेर तपाईँको 4 लाख 3 लाख आउँछ भने श्रीखण्डको, त्यसलाई जोगाउनु त्यति गाह्रो छ। यी चिजहरू चाहिँ हामीले निजी व्यक्तिका निजी जग्गामा चाहिँ प्रमोसन गर्ने एकदम आवश्यक छ सर।
हवस् सर, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु र अन्तमा जाँदा जाँदै यो वैज्ञानिक वन व्यवस्थापनकै बारेमा केही भन्नु छ, छुटेको कुरा मैले सोध्न भ्याएको छ भने मैले अनुरोध गरेँ सरलाई।
त्यसो सर, अब के भन्दाखेरि यो भनेको एउटा खेती हो जसमा चाहिँ बुढा रुखहरू हटाउने, नयाँ पुस्ता ल्याउने होइन सर। यसको चक्र हुन्छ, एउटा बुढा रुखलाई हटाउने, नयाँ बिरुवा लाउने, त्यसलाई हुर्काउने, फेरि बुढा हुन्छ, फेरि काट्ने एउटा साइकल हो, खेती नै हो। अब जस्तै हामीले खेतमा धान लगायो भने त्यसलाई भित्राएर कुहिने दिने अनि चाहिँ गएर किनेर खाने, त्यसरी समृद्धि हुन्छ। हामीले चाहिँ आफूसँग हाम्रो गएको काठ चाहिँ धोत भएर सडेर गइरहेछ अनि वार्षिक 6-6 अरबको हामीले काठ किन्दैछौँ भनेपछि हामी कहाँ छौँ त भन्ने कुरा समृद्धि हुन्छ हुँदैन। यस कारणले समृद्धिका लागि बन्नुपर्ने जुन नेपाल सरकारको नीति छ, नारा छ, त्यसलाई सफल पार्नुपर्छ। जस्तै धान खेती गहुँ खेती भित्राए जस्तै अब त्यो वनको खेती पनि भित्राउनु आवश्यक छ। यसले गर्दा एक त हामी उसमा काठद्वारा आत्मनिर्भर हुन्छौँ, आम्दानी हुन्छ, रोजगारी हुन्छ भने वनको गुणस्तर पनि सुधार आउँछ र खेर गएका कुहिरहेका चिजलाई हामी टाइममै सदुपयोग गर्न सक्छौँ।
हजुर, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद, धन्यवाद, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पहलमानपुर वन डिभिजन कार्यालयका प्रमुख कृष्ण भट्ट, उहाँसँग मैले कुराकानी गरेँ। आदरणीय श्रोता, हाम्रो निर्धारित समय सिद्धिएको छ। वनलाई समृद्धिसँग जोड्ने जुन नेपाल सरकारको योजना छ, रणनीति रहेको छ, त्यसलाई टेवा पुर्याउनको लागि वन क्षेत्रबाट आर्थिक उपार्जन चाहिँ हुनुपर्छ, यो जीवन पद्धतिसँग जोडिनुपर्छ। न कि हामीले हिजोका दिनमा जसरी वनलाई संरक्षण गरेका थियौँ त्यो संरक्षण गरिएको वनबाट उपभोग अथवा फाइदा पनि, फाइदा लिँदाखेरि पनि यो वैज्ञानिक तरिकाले फाइदा लिँदाखेरि त्यसले समस्या गर्दैन भन्ने कुरा सबैले बुझ्न जरुरी हुन्छ। यति भन्दै आजको बसाइबाट प्राविधिक मित्र आरडी राणाजी, नवीन सदाशङ्करजीलाई र हामीलाई सुन्नुहुने सम्पूर्ण आदरणीय श्रोताहरूलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।